नेपालमा एसेम्बल हुने बेस्ट इलेक्ट्रिक बाइसाइकल जसको प्राइस यति धेरै कम छ कि तपाईले सुन्नुभयो भने किनौँ किनौँ जस्तो लाग्न सक्छ होला। सो तपाईलाई म भिडियोको लास्टमा यसको प्राइस भन्ने छु। यदि तपाईहरु पनि हाम्रो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। म सुरुमा यसको लुक्स र डिजाइनकै बारेमा सुरुमा कुरो गर्छु। यसको लुक्स र डिजाइन हेर्दाखेरि एकदमै सिम्पल एन्ड एट्र्याक्टिभ देखिन्छ। एउटा अब नर्मल साइकल जस्तै देखिए पनि अब यो चाहिँ इलेक्ट्रिक स्कुटर अर्थात् इलेक्ट्रिक बाइसाइकल भन्न पनि मिल्छ यसलाई। अब यसमा चाहिँ इलेक्ट्रिक स्कुटरमै हुने सबै फङ्सनहरू छ। ओके, अब कुरो गरौँ यसमा युज हुने ब्याट्रीको। यसमा चाहिँ लिथियम आयन ब्याट्री युज गरेको छ जुन चाहिँ 48 भोल्ट 21 एम्पियरको छ, जसको लाइफ एकदमै राम्रो हुन्छ। अब लिथियम आयन ब्याट्री भएको कारणले अभियसली लाइफ चाहिँ राम्रो हुने भयो। यसको लाइफको कुरो गर्नु पर्दाखेरि 3 देखि 4 वर्षको लाइफ हुन्छ यसको। र तपाईँले एकचोटि यो ब्याट्री चार्ज गरिसकेपछि 45 to 55 किलोमिटरको यसले रेन्ज दिन्छ। र एकचोटि चार्ज गर्नलाई तपाईँको 0.5 युनिट मात्रै कन्जप्सन गर्छन्, जुन एकदमै कम हो। यसरी तपाईँले क्यालकुलेसन गर्नुभयो भने कस्टमा यसले 5 देखि 10 रुपियाँमा तपाईँको 55 किलोमिटरको रेन्ज दिनु भनेको एकदमै राम्रो हो। यो ब्याट्रीले चार्ज हुन 3 देखि 4 घन्टा लाग्छ। एकचोटि चार्ज गरेपछि तपाईँको 55 किलोमिटरको ब्याकअप दिने भइहाल्यो। त्यसै गरी यसको टप स्पिडको बारेमा कुरो गर्न पर्दाखेरि यसको टप स्पिड भनेको 30 to 35 kilometre per hour हुन्छ, जुन चाहिँ एकदमै राम्रो हो। त्यसै गरी यसको लोड क्यारिङ क्यापेसिटी भनेको 150 केजीसम्मलाई यसले मजाले क्यारी गर्न सक्छ। त्यसै गरी अब म कुरो गर्छु मोटरको बारेमा। मोटरमा चाहिँ तपाईँले 48 भोल्ट 350 वाटको मोटर पाउनुहुन्छ, जुन हब मोटर हो, वाटर रेजिस्टेन्स नै हुन्छ। यो चाहिँ एकदमै राम्रो हो, तपाईँको पानी परेको बेला पनि खासै केही फरक पर्दैन। त्यसै गरी यसको ब्याट्री, मोटर र चार्जरमा तपाईँले 6 मन्थको वारेन्टी पाउनुहुन्छ। साथै यसमा एलइडी लाइट पनि छन्, जुन चाहिँ हामी रातिको बेला पनि मजाले उज्यालो दिने खालको एउटा एलइडी लाइट पनि अगाडिमा छन्। साथै तपाईँको यहाँ सस्पेन्सन पनि राखेको छ, जसले चाहिँ गर्दाखेरि हामीलाई कम्फर्टेबल बनाउँछ अझै साइक्लिङ गर्न बेलामा। त्यसै गरी हामीलाई फुट रेस्टको लागि खुट्टा राख्ने ठाउँ पनि छन्। जतिखेर हामी मोटर अपरेटबाट चलाउँछौँ त्यतिखेर खुट्टा राख्ने ठाउँ पनि दिएछ, जुन स्कुटरमा हुने जस्तै देखिन्छ। त्यसै गरी तपाईँको यसमा साइक्लिङ अब भनौँ न, तपाईँको अब ब्याट्री सकियो भने पनि तपाईँले प्याडलिङको सहायताले आफ्नो गन्तव्यसम्म मजाले पुग्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ डिक्की पनि राखिएको छ, जसमा चाहिँ तपाईँले आफ्नो ब्याग झोलाहरू एकदमै मजाले क्यारी गर्न सक्नुहुन्छ, बोक्न सक्नुहुन्छ। एकदमै राम्रो पक्ष पनि हो। त्यसै गरी तपाईँको यहाँ ग्रिन सिटी भनेर लोगो पनि दिइरहेछन्। ग्रिन सिटी भनेर यो चाहिँ साइकलको लोगो हो, जुन नेपालमा एसेम्बल भएको कारणले पनि स्टिकर चाहिँ यहाँ ग्रिन सिटी राखिएको छन्। र यसले चाहिँ ग्रिन सिटी अब तपाईँले थाहा पाइहाल्नुभयो, यो चाहिँ अब पोल्युसन भनेको कुनै किसिमको पोल्युसन हुँदैन इलेक्ट्रिक भेहिकल भएको कारणले। सो त्यही भएर यसलाई चाहिँ ग्रिन सिटी नामले पनि चिनिन्छ। त्यसै गरी यसमा चाहिँ तपाईँको अब ब्याट्री रिमुभेबल नै छ, जसले चाहिँ तपाईँले आफ्नो घरमै लगेर पनि चार्ज गर्न मिल्छ। आफ्नो कोठामै आफ्नो रुममै गएर चार्ज गरेर फेरि यहाँ आएर लगाउन सकिन्छ। त्यसै गरी अरू थप राखेको छ हर्न, त्यसै गरी साइड लाइट इन्डिकेटर छन्, त्यसै गरी ब्याक लाइट छन्, त्यसपछि साइरन सिस्टम पनि छन्। साइरन सिस्टम भनेको तपाईँले जतिखेर कसैले चोर्न खोज्यो बाइक भने त्यतिखेर साइरन चाहिँ बोल्छन्। त्यसै गरी रिमोट कन्ट्रोल सिस्टम छ, यसमा कीहरू जुन छन् त्यो सबै रिमोट कन्ट्रोलबाट अपरेट हुन्छन्, जुन एउटा कारमा हुन्छ त्यस्तै गरी नै। त्यसै गरी यसमा चाहिँ ब्याट्री निकालेर आफ्नो कोठामै लगेर चार्ज गर्न मिल्छन्। त्यसै गरी अब एउटा थप कुरो गर्नुभयो भने यसमा चाहिँ सेक्युरिटी लक जस्तो दिएको छ, जुन चाहिँ तपाईँले अब पार्किङ गरेर राख्नुभएको बेला कसैले नचोरेस् भनेर पछाडिपट्टि एउटा सानो लक गर्ने ठाउँ दिएको छ, जहाँ चाहिँ तपाईँले चाबीलाई ले लक गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि कसैले चोर्न पाउँदैन। सो सेक्युरिटीको मामलामा पनि एकदमै पर्फेक्ट छ यो। त्यसै गरी अरू थप कुरो गर्ने भने यसमा चाहिँ दुईटैमा ड्रम ब्रेक छ, अगाडि र पछाडि पनि ड्रम ब्रेक राखिएको छ, जुन चाहिँ एउटा एजेड पर्सनको लागि पर्फेक्ट हो। त्यसै गरी यसमा चाहिँ दुइटै अब सिट राम्रो खालको दिएछ, जसमा चाहिँ स्पेस पनि एकदमै धेरै राम्रो छ र यस स्पेसमा तपाईँले दुईजना मजाले बस्न सक्नुहुन्छ। पछाडिमा अब एकजना भयो, अगाडिमा एकजना सिटमा बसेर पनि मजाले यसलाई ड्राइभ गर्न सकिन्छ। त्यसै गरी यसमा चाहिँ अब एडजस्टेबल सिट छन्, जुन चाहिँ एकदमै राम्रो हो, तपाईँले आफ्नो हाइटको हिसाबले यसलाई एडजस्ट गर्न मिल्छ। त्यसै गरी अरू थप कुरो गर्ने भने यसमा चाहिँ अब एलइडी डिस्प्ले ड्यासबोर्ड दिएछ, जसमा चाहिँ तपाईँको ब्याट्री कति चार्ज छ भनेर देखाउनलाई। त्यसै गरी अब अगाडि पछाडिको ब्रेक भइ नै हाल्यो। त्यसै गरी यसमा चाहिँ ब्याक गर्दाखेरि तपाईँको ब्रेक थिच्दाखेरि तपाईँको पछाडिको ब्याक लाइट पनि बल्ने हुन्छ, जुन चाहिँ एकदमै पर्फेक्ट नै छ। त्यसै गरी यसमा चाहिँ अरू थप कुरो, यो इलेक्ट्रिक बाइसाइकल तपाईँको स्कुल जाने, कलेज पढ्ने साथीहरूको, त्यसै गरी तपाईँको अफिस जानलाई एकदमै पर्फेक्ट छ यो। तपाईँको डेलीको यदि 45 to 55 किलोमिटरको रेन्जमा तपाईँले हिँड्न खोज्दै हुनुहुन्छ भने यो साइकल चाहिँ तपाईँको लागि एकदमै पर्फेक्ट छ, यो इलेक्ट्रिक बाइसाइकल। सो तपाईँको एक्सर्साइज पनि हुने भयो, साथै तपाईँको स्कुटर पनि तपाईँसँग र साइकल पनि साथमै भएपछि एउटा कम्फर्टेबल पक्कै पनि हुने भयो। त्यसै गरी यसको प्राइसको बारेमा कुरो गर्नु पर्दाखेरि यो 60,000मा चाहिँ तपाईँको आउँछ 60,000, जुन चाहिँ एकदमै कम हो। यति प्राइसमा तपाईँले एउटा स्कुटर पाउनु भनेको एकदमै राम्रो हो। जसै अब नेपालमा एसेम्बल भएको कारणले पनि यो चाहिँ अलिक सस्तो होला। सम्पूर्ण जानकारी पाइसकेपछि तपाईँले यो बाइसाइकल किनौँ किनौँ जस्तो लागिसक्यो होला। सो यसको लोकेसन पनि म तपाईँलाई भनिदिन्छु। यसको लोकेसन चाहिँ टेरा मोटर्स लाहान, जुन चाहिँ सिराहाको लाहानमा पर्छ र ट्राफिक चौकको जस्ट अपोजिट साइडमा तपाईँले टेरा मोटर्स भनेर छ, त्यहाँ चाहिँ तपाईँले गएर यो इलेक्ट्रिक।
र यहाँ टेरा मोटर्समा टु व्हिलर र थ्री व्हिलरको एसेम्बल हुन्छ, जसमा चाहिँ इलेक्ट्रिक बाइसाइकल, इलेक्ट्रिक स्कुटर र थ्री व्हिलर जुन अटो रिक्सा हुन्छ त्यसको एसेम्बल हुन्छ। र तपाईहरुलाई अरू थप जानकारी चाहिएको खण्डमा म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा कन्ट्याक्ट नम्बर साथै फेसबुकको लिङ्क हालिदिन्छु, जहाँबाट तपाईले सिधै सम्पर्क गरेर आफ्नो मनमा लागेको जिज्ञासाहरू, आफ्नो मनमा लागेको कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ। साथै यो भिडियो तपाईले कस्तो लाग्यो, यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। भेट्नेछु नेक्स्ट भिडियोमा। र आफ्नो मनमा भएको कुराहरू चाहिँ तपाईले कमेन्ट गर्नुहोला, के छ तपाईको मनमा लागेको जिज्ञासाहरू, म पक्कै पनि अर्को भिडियोमा लिएर आउने नै छु। सो आजलाई यति, ओके, बाई बाई।